Welcome back to our channel Pratibha Muskan once again. So हाम्रो आवाज चाहिँ यस्तो छ, सानो सानो स्वरले बोलिरहेको छ किनभने 2:48, 3 बज्न आँटेछ। देखाउँछु ल। ए, 2:49 भएको छ। सो टाइटलबाटै थाहा पाइसक्नु भयो होला, आज चाहिँ हाम्रो आत्ते चाहिँ भूतदेखि लास्ट डराउँछ, किनभने हामी भूतको फिल्म हेर्दाखेरि पनि डराउँछ नि त। त्यही भएर 2:30 बजी बेलुकाको चाहिँ निन्द्रा झमक नगरिकन प्र्याङ्क गर्नु लागेको। सो प्र्याङ्कको लागि चाहिँ फर्स्टमा हामीले गर्नुपर्छ मेकअप। कस्तो अनुहारै कस्तो छ त्यो, let's do this. आज खतरा तर्साउने हो। रेडी होइन? यस्तो बेलुका सक्यो कि क्या हो?
लाएर सकिन लागेको रहेछ।
यत्तिकै गोरी नै गोरी छ तर पनि अच्छा।
पाउडर लाउँछु।
यता हेर्दा एकपट्टि। क्या?
सबै नहाले।
ठिक छ। ठिकै गर, फेरि मलाई डर लाग्ने गर्लास्।
के गर्नुपर्छ? ओ गड, मेरो पाउडर। अहिलेसम्म मैले पाउडर किन्यो, यो पाउडर, तर अहिलेसम्म यसरी मैले लगाएको थिएन।
अब काजलहरू लाएर, रातो लिपस्टिक लाएर, टिका लाएर, कपाल छोडेर।
कतिले भन्नु कस्तो कस्तो सबै गर्नु। काजल मात्र लाउँछु। आफू गर्नु नि, आफू चाहिँ गर्दैन कहिले पनि।
मलाई सुहाउनु पऱ्यो नि।
तैँले चाहिँ के भन्नु खोजेको? मलाई चाहिँ बोक्सी जस्तो छ भन्नु खोजेको? खोइ गाजल।
पकड्थ्यो त धेरै हातमा। सो अब चाहिँ हामी आँखामा गर्न आँटेको। अहिले क्या डर लाग्ने चाहिँ होइन, फन्नी चाहिँ देखिरहेको छ ल।
अहिले चाहिँ नेसनल अनि इन्टरनेसनल गेमहरू चलिरहेको छ, क्रिकेट, फुटबल, साथै धेरै फेमस गेमहरू। त्यो गेमहरूको चाहिँ अपडेट लिनुहोस् अनि बोनस पाउनुहोस्। लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ अनि कमेन्टमा पनि पिन छ। प्रोमो कोड चाहिँ यो युज गर्नुहोस्, अन्त go and check it out fast to get bonus है त।
ओइ, हामी कसरी गर्ने अनि? अब कस्तो हेरेको हँ बेबी? पत्ती परे पुरै मारौँ भने।
आते त भाउजूलाई के भयो? मलाई त डर लाग्यो। अलिक सिरियस हो त्यो त, कस्तो हाँस्छ होला। फेरि यत्रो मेकअप गरेको छु, तँलाई टाउको उठाइदिन्छु फेरि।
खेताको खेतै गर ल। कोही हेर त। रातो लिपस्टिक त हुनु त फन्नी चाहिँ देखेको छ ल, भूत जस्तो चाहिँ होइन, जोकर चाहिँ देखिरहेछ। रातो लिपस्टिक ला न। 1, 2, 3, go. नगर्नु, मलाई डर लाग्यो। मेरो कसम बेबी, नगर्नु। मेरो कसम के बेबी। प्लिज, मलाई डर लाग्यो। अरे मेरो कसम, प्र्याङ्क गर्नुपर्छ। कस्तो डर लाग्यो। बेबी गर्दा। मास। बेबी, मेरो कसम क्या, मेरो कसमको भ्याल्यु लास्ट डर लाग्यो। नगर्न प्लिज। प्लिज ल आइज। त यही बस्दै गर ल। हँ? एकछिन क्यारेक्टर, मेरो कसम, एकछिन हाँस त। कस्तो एकछिन सिरियस त हो र। मेरो कसम हौ। डर लाग्यो। डर लाग्यो भनेको। रिस उठ्ने।
म आएको चाहिँ कस्तो डर लाग्ने यहाँ। अम्बुई, म त यहाँ आफूले पो आफूलाई यसो हल्ला गर्नु हुँदैन। बेबी नआउनु क्या। त सानो, यसरी नै गर्नु थिएँ, यसरी नै सानो, कति डर लाग्ने थियो। अनि ल, यसरी बोलाउँछु। ठिक छ, ठिक छ है। आते, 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 उठ। होइन, भाउजूलाई के भयो? साँच्ची भन्नु क्या आते।
नाङ्गै छु कि, नाङ्गै छु। ए यो। ए पान्डा जस्तो देखिरहेको छ यार, छ्या।
पान्डा जस्तो देखिरहेको छ यार, छ्या।
पान्डा जस्तो देखिरहेको छ। खन्ट पान्डा जस्तो देखि।
त्यो पान्डा पनि हुन्छ जस्तो भयो।
हाम्रो फेल भएको छ। यो भूतको फिल्म हेर्दा त डराउँछ त मुला, कस्तो डराएन है?
डराउनु लाग्यो।
पान्डा जस्तो देखेको छ भन्दा त हाँस्छ। पान्डा, आया, पान्डा जस्तो देखेको छ अरे।
मेरो निन्दै निन्दा लाग्यो यार, 3 बजेछ।
आइज त बोक्दम बिचरा।
यो तपाईँ पनि ब्रो, चार्जै भइरहेको छैन त। त्यस्तो कि डराएको देखेको छैन क्या तपाईँ, देख्नु भएको छैन कि? ट्राई। 3 बजेछ यार, त्यसैले पनि निन्दा लागेको थियो त। छे। म चार्ज गर्छु फोन है। के भयो? डर लागेको छैन कि मलाई?
कस्तो लाग्यो भन त?
रुनु मन लाग्यो।
रुनु मन लाग्यो? रुइदैन त। साँच्चीकै रु त, एकचोटि हेरौँ कस्तो देख्दैछ रुँदा। यस्तो गर्न, यस्तो गर्न।
भयो यार, एक अप।
पढ्नु सक्नु छैन, भिडियो हेरिरहेको हो भने म यो आदि चाहिँ पढ्दैन है। मोबाइल मात्र कोट्याएर मोबाइल।
अहिले मात्र बस्यो नि अघि बरु उयो गर्नु।
मलाई तेरो ट्यालेन्ट हेर्नु मन छ, भन त, रुको एक्टिङ गर्दा एकचोटि। अलि राम्रो रु न, के रुको हो यो? हेरौँ तैँले अनमोल केसीकोलाई। ओए, यो वाला त भयो, अलिक अलिक लामो गर्दा फेरि। मानौ तेरो चाहिँ गर्लफ्रेन्डले छोडेर गएर रु अब।
होइन, चिट गरेर नि। के हो?
अब ल, त्यही एक सोच ल है, जसले पनि फिल्म डिरेक्टरले हेर्दै हुनुहुन्छ भने मेरो भाइलाई हिरोको रोल दिनु पर्यो। ल रुइदे, देखाइदे। राम्रो रुने साँच्चीकैको।
कस्तो गर्नु हौ, साइको।
म्युजिक भिडियो भए पनि हुन्छ।
यसो त नि, मलाई थाहा छैन।
2 सेकेन्ड मात्र हुन्छ।
यस्तो यस्तो आँटे। होइन के यस्तो?
यो त खोइ, लु भएन, यसलाई आएन, आएन, आएन रुन त। यसरी पो रुने त। कस्तो राम्रो थियो कि थिएन भन त? तेरो पालो, सानो तेरो पालो।
बेबीलाई भोक लागेर म पपकर्न बनाइदिन्छु, किनभने सबभन्दा सजिलो र छिटो।
होइन, मुभी नै हेर्ने भनेको छ नि त। मुभी नै हेर्ने भनेको छ नि त। मुभी हेर्ने।
कस्तो हो?
के बेबी, चप्पल लगाऊ न। किन?
अलिक कस्तो लागेको आफू चाहिँ, मलाई दिनुपर्छ नि, भन्नै पर्छ है। ओ गॉड।
के साह्रो आम्मामामा। के साह्रो। सो अब हामी चाहिँ पकाउँछु। म चाहिँ यहाँ बस्छु, हामी भनेको बस्ने हो। पका।
अनि फेरि
जिस्काएको, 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 जिस्काएको।
सम्झ्यो मैले फेरि। खोइ कहाँ छ पपकर्न?
आऊ यहाँ। तेलमा होइन?
I don't know, यहाँ के छ मलाई नि थाहा छैन।
यतिकै त हाल्दैन, खै यहाँ पछाडि लेखेँ होला हामीले त अहिलेसम्म।
अनि तेल त हाल्छ नि हो बेबी, कस्तो कुरा गरेको हौ तिमी चाहिँ फेरि। ओ यहाँ घिउ रहेछ बाबा। अँ तेल तेल तेल, घिउ होइन तेल हो। घिउ त हालिदिनु पर्छ नि, कस्तो रहेछ हौ।
हेलो छोरा, नमस्ते।
पपकर्न।
पपकर्न खाऊ।
किन नउठाएको?
नमस्ते। कहिले गराउनु भएको छ?
यहाँ ढोग भाग्ने बानी।
मेरो लुगा कहाँ गयो कहाँ गयो भनेर।
मेरो टी सर्ट लाके होइन तैँले, व्हाइट टी सर्ट, अनि तैँले यो उहाँ छोडेको होइन घरमा,
भगवान्, दिदी बहिनीको कुरा साथीहरू।
अनि तँलाई फोन गरेको चाहिँ किन नउठाएको? मान्छेलाई कस्तो उयो भएर फोन गरेको सन्चो नभएर फेरि
छोड्न। अच्छा अच्छा,
होइन, ठुलै बनाएको थियो त, फेरि उयो हुन्छ, पाक्दैन।
होइन धेरै खस्यो। के थाहा छ मलाई फर्स्ट टाइम हो। सरी आम्मो,
लाग्यो।
यहाँ आँखामा लाग्यो।
अनि पहिल्यै पो छोप्नुपर्छ त,
सरी।
यता
मलाई आउँछ पकाउन आउँछ र हौ तिमी चाहिँ फेरि।
खाना मात्रै अब होइन, हलमा खान्थ्यो नि त भन्ने खोजेको क्या है दी।
पाक्यो होला।
अलिअलि नुन हाल्नुपर्छ नि तेलमै, कस्तो मिठो हुन्छ।
ए हो, नुन हाल्छ बेबी,
अहिले होइन, अघि नै तेलमा।
हाल्छ तेलमा।
सो गाइजहरू, हामीले चाहिँ फर्स्ट टाइम पपकर्न बनाएको घरमा। पहिला जुइतले बनाउँथ्यो।
यस्तो त मै बनाएर खुवाइदिन्थेँ। यसमा दुधको चिया हुनुपर्छ, खतरनाक हुन्छ। 4 बजे केही खाएको थिएन मैले त चिया बाहेक।
ल हो,
फेरि आज फेरि म बाहिर निक्लिनु पर्ने थियो, अनि
अनि खानु न, पकाउनु त तपाईँ त
मेकअप गर्छु, अनि मेकअप गरेर नि
मेकअप गर्न आउनु भएको रे यहाँ उहाँ चाहिँ। अब राम्रै देखिरहनु भएको छ त्यतिखेर, किन मेकअप गर्नु
मेरो फेस बिग्रियो नि, त्यो स्किन केयर।
त? जानिस् है तैँले, वा दामी, अब त जानिहाल्यो नि।
यसको उमेरमा मेरो कत्रो छोरा थियो, अनि यसले त्यति नजानेर हुन्छ,
छोरा थियो
कै जानुपर्छ। आज मैले दुईवटा मिनट कोटी खाएको र पनि टाउको कहाँ दुख्यो दुखेको थाहै छैन।
होइन छोप्नुपर्छ भनेर मलाई त।
है, मलाई थाहा त थियो, तर मैले तैँले छोप्छस् होला भनेर। तपाईँ नि आर्यन सिग्देलको फिल्म हेर्न छोडेर फर्के फर्के हेर्न जाने, धोका दिने।
आर्यन सिग्देलको पनि फिल्म हेर्छु, पल्सा र आर्यन सिग्देल मलाई खुब मनपर्छ हौ। तर आर्यन सिग्देल चाहिँ मेरो क्रस हो, पल्सा चाहिँ मेरो भाइ हो। एउटै भयो होला त।
सानो thank you baby. Popcorn चाहिँ सफाचट भइसकेको छ हामीद्वारा।
Don't touch me.
ला दिदी, तपाईँलाई त छुँदा पनि यस्तो भने त रोग लागेको जस्तो गरे त। किन तैँले कौशल्या दिदीलाई त्यसरी don't touch मी भनेको?
के भनेको? अँ भन, किन भनेको तिमीले छिटो भन मलाई।
नहाल्नु न। लाग्यो होला नि।
Don't touch me के अरे, Don't touch me.
Don't touch me.
Aditya जत्रै मेरो बुढा भयो भने त यस्तो हुने रहेछ मलाई, यति यति हाइट। तिमी अलिकता एज खाएको भए त म तिमीसँग बिहे गर्थेँ, तर तिमी बच्चै भयो, केही दिनै सक्दैनौ, मतलब माया दिन सक्दैन
दिनु सक्छ दिनै पाएँ त फेरि म त है भाइ।
नराम्रो कमेन्ट गर्ने
होइन, माया दिन सक्दैन। ऊ बच्चै छ नि त, बच्चाको हिसाबले माया गर्छ नि त।
फेरि नेपालीहरू त धेरै बुझ्ने छ।
अलिक एजेड भएको भए अलिक त्यही अनुसारले माया दिन्थ्यो नि, त्यही भन्न खोजेको। नेगेटिभ सोच्नेलाई सोच्दैन थियो नि त, सबैको थिङ्समा पोजिटिभ सोध्छ भन्ने छ र होइन त बेबी?
हो त। सबै त बच्चाहरूलाई माया मजा लाग्छ है।
हो।
कलिलो उमेरवाला।
खोइ यो मेरो आर्यनको नङ कट्ला छोरा।
जाउँ भाइ।
हाम्रो चाहिँ यहाँ ट्याक्सी आइसकेको छ। हामी चाहिँ आज हाम्रो साथी साथी मिलेर चाहिँ हामी एउटा रिजोर्टमा होइन जेमा भए पनि हामी चाहिँ आज टाइम स्पेन्ड गर्न जाँदैछौँ। धेरै दिनपछि ह्याङआउट, किनभने अब ठक्क एक्जाम सकेपछि पनि राम्रोसँग केटाहरूसँग अनि ह्याङआउट गर्नु पाएको थिएन, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। यता चाहिँ मेरो साली नानी।
नमस्ते, के भन्नु?
मेरो चाहिँ टन्न साली नानीहरू हुनुहुन्छ आज होइन। वा, उता राम्री भएर आउँदै हुनुहुन्छ। यो राम्री चाहिँ मेरो बुढी, त्यो राम्री। यता चाहिँ मेरो साली नानी अर्को। अब के हो यार, होइन म पनि धनी हो नि सालीहरूको चाहिँ। ल है गाइजहरू, मेरो साली नानीहरू चाहिँ सिङ्गल हुनुहुन्छ। यदि कोही राम्रो हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, कुर्नलाई चाहियो भनेर। सो अब हामी ट्याक्सीमा जान्छौँ अनि त्यहाँबाट माथिबाट हुँदै जान्छौँ। सो ल सुने, गर्मी त ल।
यो तिमीहरू अन्नेस्ट्रीको त्यो जिप्दै छैन हौ।
So let's go. छैन, राम्रो
यो त फेरि
दाइ, यो चल्छ कि चल्दैन?
अझै।
वाह, दाइकोमा त फ्यान पनि रहेछ यार। वाह वाह वाह, दाइ मन पऱ्यो तपाईँको मलाई यो। वाह वाह, काठमाडौँमा के साह्रो गर्मी पऱ्यो है।
आइरन ल्याएन नि मैले।
म त दिउँसो त बाहिर जानु पनि सकिनँ साथीहरू। सो अब हाम्रो कस्तो हुन्छ ह्याङआउट होइन,
कहाँ त ल्यायो?
म तपाईँहरूलाई देखाउने नै छु।
कहाँ चाहिँ ल्यायो?
केटीहरूको चाहिँ कुरै यस्तो के, काँटा ल्याएन, आइरन ल्याएन। म त यिनीहरू रेडी भएर पर्खिन्छ, म चार निन्द्रा सुतेर उठेँ होला यार। त्यही हो, त्यही भएर let's go. एकैचोटि म त्यहाँ एकैचोटि अब हामी आधी बाटोसम्म ट्याक्सीमा जान्छौँ, त्यहाँबाट फेरि राइडमा जान्छौँ। त्यही भएर एकैचोटि let's go. मेरो भ्लगमा स्वागत छ तपाईँलाई पनि साली नानी, यता नि मेरो साली नानी, म चाहिँ साली नानीको धनी, सबजना चारजना मेरो सालीहरू।
जरा साथीहरू सब
ओ होइन भन्छ।
म साली नानी
ए त होइन, ठिक छ।
ओइ तिमीहरूलाई थाहा छ। भगवान्।
मेरो रियाक्सन हेर्नुहोस् पछाडिबाट।
ओइ लालीपप रे पुरा।
हाँस्नु त तिमी हाँस्नु, सबजना हाँस्छ यहाँनिर।
भिडियो बनायो
भित्रको जरै जरा होइन,
बरु जरा रे, जरा।
चरा भन्न लाग्यो, जरा।
बहिनी, बहिनी, यसले खास गरी घन्टी देखेको हो कि यसले जरा भनेको?
भन्न खोजेको जरा कता कताको जरा के भन्छ, ऊ चाहिँ फेरि कता कता गइहाल्छ भने के भन्नु, गीत हेर पिलिक्क दिएको भाइ।
पिलिक पिलिक आउँछ अलिअलि चाहिँ।
यसरी नहेर्नु न, पछाडि आन्टीलाई राखेर। हाम्रो डेस्टिनेसन
प्रतिभा चाहिँ उता छ, हामी चाहिँ यता छौँ यहाँ ट्याक्सीमा।
साथी।
मैले अहिले भर्खर तिमीहरूले गरेर तिमीहरू यति धेरै रमाइलो गरिरहेको छ नि त, त्यही भएर बल्ल चाहिँ गरेको हो कि।
भन्न खोजेको अघिको चाहिँ हामीले के सल्लाह
जङ्गेको हेर न, जङ्गेको।
हामी जङ्गेन भने तेरो भ्लग कसरी चल्छ?
सबभन्दा राम्रो हाँसो कसको लाग्यो?
मेरै हो।
लास्टमा हाँसो चाहिँ उही छ है, धेरै हाँसो
होइन, म होइन क्या, यिनीहरू भने।
ऊ चाहिँ लास्टमा हाँस्छ तर हा गर्छ।
गर्नु रे।
के गरेको? ला भिडियो नि अन गरेको रहेनछु। जिस्केको। ओइ कस्तो मिचको साँच्चीकै उयो देखेको थियो त्यो घन्टी। जरा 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 घन्टी होइन।
क्या हो? आउ यहाँ बस आऊ।
बिचरा दाइ। तपाईँ म्यारिड हो दाइ? केटीहरूमा मस्किन्छ त मेरो साथीहरू। सिङ्गल हो कि तपाईँ?
दाइको पातला बताइदिनु, म सिङ्गल हो भन्छ। दाइ, तपाईँ त सिङ्गल है, दुइटा छोराछोरी भए पनि अहिलेको लागि त सिङ्गल होइन?
अहिले त सिङ्गलै हो नि।
सिङ्गल भेटियो। यो ट्याक्सी त डान्सिङ ट्याक्सी होला, डान्सिङ ट्याक्सी होला जस्तो छ।
होटल पुगेपछि तँलाई चाहिँ भित्र थुनेर हामी चाहिँ बाहिर निक्लिने हो क्या भन्नु।
होइन, म त जहाँ पनि थुन्न तयार छु।
म थुनिन दिन्न नि त।
सो हामी चाहिँ आइसकेको छौँ। प्लिज झर्नुहोस् होला म्यामहरू।
सो हाम्रो चाहिँ भ्यू यस्तो छ है। यहाँबाट चाहिँ साथीहरू ठक्क पारेर आइपुगेको छौँ। बल्ल बल्ल बाटो बिर्सेर हिँड्दा हिँड्दा गरेर, सङ्घर्ष गरेर है।
तर सङ्घर्ष गरे अनुसार राम्रो छ भ्यू, होइन?
हो हजुर, हो। साथीहरू, माफी माग्न चाहन्छु, तर हिजो चाहिँ मैले भ्लग गर्न पाइनँ। त्यसपछि भ्यू देखाएँ, भ्यू देखाएपछि अब सबजना खानु थाल्यो भात सात, अनि रमाइलो गर्न थाल्यो। अनि त्यसपछि त त्यो भ्लग गर्ने सुरै आएन क्या है। अनि एकचोटि बिहान उठ्यो, बिहान उठेर त्यो माहौलले अब सबजना साथीहरू भेटेको कस्तो रमाइलो भइरहेको थियो, अनि त्यो भ्लग गर्ने नै बिर्सेछ क्या दिमागबाट नै। त्यही हो, आजको लागि चाहिँ यति नै। Thank you guys for watching. अन्त यस, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि बिचबिचमा केटीहरूको धेरै ह्याँ ह्याँ हुँ सुन्नुभयो होला, मलाई पनि थाहा छ डर लाग्ने छ भन्नु जिस्केको। So bye everyone.